म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यहाँ नजिक चाहिँ उर्मिला राउत भाउजूको थ्रोबाट हाम्रो विष्णु बहादुर विक दुइटै मृगौला फेल उहाँ आउनुभएको छ। उहाँको चाहिँ एकदमै उहाँलाई चाहिँ सबैजनाले सहयोग गरिदिनु होला भन्ने।
नमस्ते, म दिपिका भुजेल। अनि हिजो भर्खरै हामीले त्यहाँ माथि भेटेको दिदी उहाँ चाहिँ जो चाहिँ बाटोमा बसेर सानो नानी लिएर रोइराख्नु भएको थियो। अनि उहाँको कथा व्यथा सुन्दा एकदमै नराम्रो लागेर आयो भित्रैबाट होइन। कसैलाई पनि यस्तो नहोस् भन्न चाहन्छु म चाहिँ, किनकि उहाँको चाहिँ छुट्टै रहेछ क्या। अब पहिला उहाँ विदेश जानुभएको रहेछ, पहिला अब उहाँको श्रीमान पहिलादेखि नै बिरामी नै हुनुहुँदो रहेछ खासमा चाहिँ। अनि अलिअलि बिरामी भएको कारणले अब बाहिर जान नमिल्ने भएकोले उहाँ स्वयं आफै सानो नानीलाई छोडेर विदेश जानुभएको रहेछ। अनि त्यसपछि विदेश गएर अलिअलि पैसा कमाउनु भयो, जमाउनु भयो, सानोतिनो घर बनाएर सानो आफ्नो बुढा अनि छोरी अनि सासू ससुराको सानो परिवारलाई सँगालेर आफैले व्यवहार धानेर बसिराख्नु भएको रहेछ। तर अहिले आएर चाहिँ उहाँको के जीवनमा यस्तो घटना घट्यो कि जो चाहिँ हजुरहरूले सुन्दा पनि साह्रै नराम्रो लागेर आउँछ कि हामीलाई चाहिँ त्यति नराम्रो लागेर आयो, किनकि उहाँ बाहिरबाट आउनुभयो, उहाँको बुढा एक्कासी बिरामी हुनुभयो। अनि हस्पिटल लाँदाखेरि चाहिँ अब सुरुमा त प्रेसरले हानेको जस्तो कुरा गर्नुभएछ, अनि पछि यहाँ हुँदैन भनिसकेपछि काठमाडौँ लानुभयो होइन।
हजुर।
अनि काठमाडौँ कुन हस्पिटल लानुभएको थियो?
उता पहिला विराटनगर लगेर पारस हस्पिटलमा राखेर अनि त्यहाँबाट चाहिँ डिस्चार्ज गरेर टिचिङ लगेको।
हजुर, काठमाडौँ टिचिङ हस्पिटल होइन त।
हजुर।
टिचिङ हस्पिटल लगिसकेपछि उहाँ चाहिँ पत्ता लाग्यो कि उहाँको दुइटै किडनी चाहिँ फेल भएको रहेछ भनेर, होइन, फेल भएको भनेर
होइन, टिचिङमा पनि अब 3-4 महिनासम्म चाहिँ त्यहाँ राख्ने अनि राम्रोसँग नहेरिदिने।
मतलब सुरुमै थाहा भएन उहाँको है। ए
टिचिङमा गएर पनि लास्टमा आएर ग्रिन सिटीमा लगेपछि चाहिँ अनि किडनीमा असर चाहिँ देखाएको छ भनेको थियो, तर फेल भएकै भन्ने चाहिँ थाहा भएन।
हजुर, ए भनेपछि टिचिङमा देखाएन केही पनि, पछि ग्रिन सिटी लानुभयो, ग्रिन सिटीमा चाहिँ थाहा पाएको मृगौला फेल भयो भनेर।
अनि पछि हजुर, लास्टसम्म हजुर ग्रिन सिटीमा लगेपछि चाहिँ अनि डक्टरले भन्नुभयो एकचोटि बायोप्सी गरेर मासु चेक गर्न इन्डिया पठाउँ, अनि के त्यहाँबाट पछि के रिपोर्ट आउँदो रहेछ भनेपछि चाहिँ अनि ग्रिन सिटीमा लगेर 3 दिन राखेर बायोप्सी गरेर इन्डिया पठाएपछि चाहिँ अनि त्यहाँबाट एक हप्तापछि रिपोर्ट आयो।
हजुर,
अनि डक्टरले भन्नुभयो दुइटै किडनी गएको छ, अब 3 महिनाभित्रमा चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भन्नुभयो।
ए यो घटना मतलब यो थाहा पाएको चाहिँ कति भयो हजुरले थाहा पाउनुभएको चाहिँ?
अहिले थाहा पाएको चाहिँ जेठदेखि यस्तो भएको थाहा पाएको चाहिँ हामीले चाहिँ।
जेठ भनेपछि जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 6 महिना भइसक्यो
हजुर। के अरे त्यो बायोप्सी गरेको चाहिँ असारमा हो, तर किडनी फेल भएको छ भने चाहिँ।
होइन? हजुरले थाहा पाउनु भएको चाहिँ 6 महिना भएछ होइन त।
हजुर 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 हजुर
अनि यस्तो छ उहाँको। अनि अब उहाँले आफ्नो श्रीमानलाई बचाउनको लागि भनौँ न होइन, आफूसँग भएको अलिअलि बाहिर बसेर कमाएको जति पनि थियो घर जग्गा जमिन, अब नम्बरी त थिएन रहेछ, ऐलानी रहेछ, त्यो पनि हजुरले सबै बेच्नुभयो भन्नुभएको होइन?
हजुर छैन अहिले त हाम्रो त अब गाउँमा आउँदाखेरि पनि काम परेर गाउँ आउनु पऱ्यो भने नि आफन्तहरूकोमा, काका काकीकोमा, ठुलो मम्मीकोमा बस्ने गरेर चाहिँ छैन हाम्रो केही पनि अहिले
ए भनेपछि अहिले पनि हजुरको घरै छैन।
छैन हाम्रो।
ए नि त हजुरले कति जति चाहिँ खर्च गरिसक्नुभयो लगभग आफ्नो?
मैले चाहिँ अब बारी बेचेको 5 लाख रुपियाँ त्यो त्यसै सिद्धिहाल्यो, त्योभन्दा अगाडि 3-4 लाख रुपियाँ, 8-9 लाख रुपियाँ सिद्धियो।
हजुर, 8-9 लाख सक्यो है।
हजुर
अनि अब हजुरको श्रीमान र हजुरको चाहिँ मृगौला भनौँ या ब्लड ग्रुपहरू सबै म्याचिङ रहेछ होइन, म्याचिङ रहेछ।
हजुर सबै।
अनि हजुरले हजुरको श्रीमानलाई ट्रान्सफर गर्न हजुरले मिल्ने रहेछ होइन त, हजुरको मृगौला हजुरको श्रीमानलाई ट्रान्सप्लान्ट गर्दा मिल्दो रहेछ।
हजुर हजुर
अनि अब त्यो लु हजुरले त अब मृगौला त खोज्नु परेन, अब हजुरकै मिल्ने रहेछ।
हजुर हजुर
अब त्यो मिलेर पनि त भएन नि त, अब तपाईँको पनि अपरेसनै गरेर निकाल्नु पर्यो, उता पनि अपरेसनै गरेर लाउनु पर्यो होइन।
हजुर
अब त्यो हुँदा अब पछि दुइटै त थलिने हो नि त अपरेसन गरिसकेपछि, दबाई खर्च यताउति, अनि त्यसको लागि चाहिँ कतिसम्म लाग्छ के भन्नुभएको छ?
हजुर। अब दुवैजनालाई चिरोफारो गर्दा दबाई पानी यताउति भन्दा 14-15 लाख रुपियाँ भेला गर्नु भन्नुभएको छ डक्टरले।
14-15 लाख है।
हजुर
अनि हजुरले भन्दै हुन्थ्यो टिकटकको थ्रुबाट हाम्रो उर्मिला आन्टीलाई भेट्नु भएछ होइन, खुसी लाग्यो उहाँले पनि यतिको सहयोग गरेर।
हजुर
अब उहाँले नभनिदिनु भएको भए सायद हजुर यहाँसम्म आइपुग्नु हुन्न थियो होला होइन। अब ठिकै छ, अब भगवान्ले होइन जुराइदिनु भयो त्यत्तिकै, अब त्यत्तिकै त हुँदैन नि त, केही न केही हुनु छ भने त यस्तो हुने हो नि त होइन।
हजुर हजुर हजुर।
ठिकै छ, अब हजुरको केही न केही उपाय निस्केला। अब स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनको धनीहरूले हजुरलाई पक्कै पनि सहयोग गरेर हजुरको श्रीमानलाई बचाइदिनु हुनेछ। अनि त्यो सानो, मलाई त अरूभन्दा पनि सानो बहिनी के त्यो हजुर त्यहाँ हिजो रोइराख्नु भएको थियो नि, त्यतिखेर चाहिँ नरुनु मम्मी भन्दै थियो कि, अनि मलाई त्यो चाहिँ साह्रै कस्तो लागेर आयो कि, साह्रै नराम्रो लागेर आयो कि। अब आमा भनिसकेपछि अलिकति जो पनि इमोसनलै हुन्छ होइन। अनि आमा बाबा भनिसकेपछि त सबैको लागि हुन्छ नि त। अनि अब ऊ त सानै छ, के बुझेको छ र उसले त है। त्यही पनि त्यो सानो नानीको भविष्य नबिग्रियोस्, अब उसले आफ्नो आमा बुवाको साथ माया काख कहिले पनि उसको नरितियोस् भन्न चाहन्छु म चाहिँ होइन। अब भगवान्ले त्यति चाहिँ दिदीको लागि भगवान्ले पनि हेरिदिनु होला र सम्पूर्ण सहयोगी मनहरूले दिदीलाई सहयोग गरेर दिदीको श्रीमानलाई बचाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र हजुर चाहिँ के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्णलाई?
सबैजनाले सहयोग गरेर मेरो बुढालाई बचाइदिनु होला। अनि हेर त्यहाँबाट चाहिँ मेरो बुढालाई बचाउन सक्सेस भयो भने चाहिँ हजुरहरूको नाम सायद टिपेर डायरीमा भगवान्लाई पूजा गर्ने होइन, म हजुरहरूलाई पूजा गर्न चाहन्छु भन्न चाहन्छु नि त नि।
हजुर हजुर, भगवान् रूपी नै उहाँहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
अब चिन्ता नलिनु। मलाई चाहिँ हिजो कस्तो लागिरह्यो भन्दा तपाईँले भन्नुभयो नि त मर्न हिँडेको, म कहाँ हिँड्दैछु के गर्दैछु केही थाहा छैन भन्नुभयो, त्यो सुन्दा चाहिँ साह्रै नराम्रो लाग्यो कि।
अब एकदम घाममा हिँडेर आएको थिएँ, अनि हेर माथि जङ्गलमा पुगेपछि चाहिँ कहाँ हिँडिरहेको छु के गरिरहेको छु भनेर आफैले सोच्न नसक्दाखेरि चाहिँ अनि हेर अब म अहिले बुढोसँग पनि छैन, नानीलाई त एउटा न एउटाले जिम्मा लगाइदिएला, म चाहिँ अब यहीँ मेरो अन्तिम दिन भनेर म चाहिँ त्यही चाहिँ उ गरेँ।
होइन होइन होइन, त्यो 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 त कहिले नसोच्नु दिदी, त्यस्तो कुराहरू नि कहिले पनि नसोच्नु होइन। तपाईँ एउटा छोरी मान्छे हो, छोरी मान्छेले धेरै कुरा सहेर होइन सोचेर हिँड्नुपर्छ। अब ठिकै छ, अब दैवको खेल होइन, हजुरको सीमा त उपाय होला नि त होइन। हार खानु हुँदैन, हरेस चाहिँ कहिले पनि नखानु, म सक्दिनँ भनेर कहिले नहिँड्नु, म सक्छु। अब गर्दा गर्दै भएन भने चाहिँ अब त्यो भनौँ न अब त्यस्तै रहेछ तपाईँको यो जीवन कहानी भनौँ एउटा है। तर म गर्नु सक्दिनँ भनेर हार कहिले नखानु, गर्दै जानु, केही न केही हुन्छ होइन, हुनु छ भने भइहाल्छ क्या केही न केही। त्यही भएर त्यो अब भन्नुभयो म पनि मर्छु, बुढा पनि मर्छ, छोरीलाई पनि मार्छु, अब सबैजना त्यो त सक्यो नि त। त्यो बिचरा भर्खर जन्मेको नानी छ होइन, उसले भर्खर त संसार देख्दैछ, उसले धेरै कुरा बुझ्न बाँकी छ, आमा बाबाको माया मजाले उसले पाउन अझै बाँकी नै छ होइन। हजुरहरूको साथ सपोर्ट त उसलाई त जिन्दगीभरि चाहिन्छ नि त आमा बुवाको त होइन। त्यही भएर त्यस्तो नसोच्नु, छोरीको भविष्य सोच्नु, अब बुढालाई कसरी हुन्छ बचाउनेतिर लाग्नु, हार नखानु, केही न केही उपाय अवश्य हुन्छ। हजुरलाई स्वदेश विदेशबाट सम्पूर्णले हेरेर हजुरको कथा व्यथा बुझेर पक्कै पनि सहयोग गर्नुहुन्छ भनेर मलाई भित्रैबाट लागिरहेको छ र पक्कै पनि सहयोग गर्नुहुन्छ हजुरलाई होइन। त्यही भएर हार नखानु कहिले पनि, राम्रो हुन्छ। अब भगवान्ले हेरिराख्नु भएको छ कसले के गर्दैछ होइन, राम्रो गर्नेको सधैँ राम्रो नै हुन्छ। त्यही भएर कहिले हारेस नखानु, हजुरको आँसु भगवान्ले पनि हेरिराख्नु भएको छ। सम्पूर्णले नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णले हजुरको आँसु देख्नुभएको छ होइन। हजुरको यो पीडा व्यथा देखेर पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यही भएर धेरै नसोच्नु, धेरै टेन्सन नलिनु होइन। अब यत्रो भइसकेपछि टेन्सन त कस्तो नहोला है, त्यही पनि राम्रो हुन्छ भनेर पोजिटिभ सोचेर सकारात्मक सोच राखेर अगाडि बढ्नु, सबै राम्रो हुन्छ। म चाहिँ यति नै भन्छु है तपाईँलाई। नरुनु दिदी, नरुनु, तपाईँ धेरै रुनुभयो हुन त। अब एउटा अब एक बुढाबुढीको सम्बन्ध भनेको त होइन, अब एक सिक्काको दुई पाटा भने जस्तै हो। त्यही भएर अब हुन्छ नराम्रो, अब के भन्नु त्यो कुरालाई म केही भन्नै सक्दिनँ यस्तो। अब तपाईँले जुन कुरा भोगिराख्नु भएको छ, अब तपाईँलाई जस्तो लागिरहेको छ त्यो म त्यो पुरै रूपमा म महसुस त गर्नु नसकौँला, तर हजुरलाई केही मात्रामा हजुरलाई सान्त्वना दिने होइन, हजुरको मन थामिने कुराहरू म गरेर हजुरलाई शान्त चाहिँ बनाउन सकौँला। अब किनकि अब बुढाबुढीको सम्बन्ध भनेको त होइन बाँचुन्जेली एकअर्काको सहारा भएर जिउने हो नि त। त्यो कुरामा चाहिँ अब हजुरलाई नै थाहा होला हजुरभित्र के बितिरहेको छ भनेर। त्यो कुरालाई, त्यो सम्पूर्ण कुरा त म महसुस गर्नु त सक्दिनँ नि त। त्यही पनि केही छैन। अब हजुरले यत्रो आँट गरेर हिम्मत गरेर होइन आफ्नो श्रीमानलाई बचाउनको लागि भनेर सम्पूर्ण कुरा त्यागेर गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई। नभए त सबै छोरी मान्छेहरू प्रायः यस्तो हुँदैन नि त होइन। अब यसको त केही छैन, यो रोगी छ, यो मरिहाल्छ, मैले अर्को भेटिहाल्छु नि होइन, यो बाँचे बाँच्छ मरे मर्छ भन्ने सोच भएको पनि त हुन्छ नि त होइन।
मैले त त्यस्तो मेरो त कहिले त्यस्तो दिमागमा आउँदैन। मलाई कति प्रायः मान्छेले चाहिँ ए मऱ्यो भने अर्को पाउँछस् त्यस्तो, तर म त सक्दिनँ कि, बरु मै चाहिँ मरौँ, म मरेर भए पनि मेरो बुढालाई चाहिँ केही नहोस् भन्छु।
हजुर हजुर,
म मऱ्यो भने मेरो छोरी चाहिँ ठुलो होला कुनै दिन, आमाको माया नपाउला होइन, तर पनि मेरो बुढालाई चाहिँ म मरेर भए पनि म मेरो नयाँ जिन्दगी मेरो बुढालाई दिन पाऊँ भन्ने चाहिँ त्यही हो धारणा मेरो।
एकदमै खुसी लाग्यो हजुरको यो साहसीपन देखेर होइन। अब कोही कोही मान्छेहरू त होइन कति यो समाजमा नि दिदी यस्तो घटनाहरू धेरै घटिराखेको हुन्छ कि अब तपाईँ जतिको मान्छे अहिलेको जमानामा पाउन धेरै नै गाह्रो छ होइन, किनकि आफ्नो बुढालाई यत्रो स्टेजमा आएर पनि साथ नछोड्ने, अझै यत्रो साथ दिनु भनेको त सानोतिनो होइन, त्यो हतपति कसैले गर्नु सक्दैन क्या होइन।
सक्दै सक्दिनँ कि म बस्नै सक्दिनँ नि।
अब पहिलाको मान्छेहरू जस्तो अहिलेको मान्छे छैन होइन, त्यस्तो मान्छेहरू भेट्नु धेरै गाह्रो छ। अनि तपाईँमा यतिको साहसीपन देख्दा चाहिँ मलाई एकदमै खुसी लागेर आयो। अनि अब ठिकै छ, हजुरको यो साहसीपन, हजुरको यो हिम्मत देखेर सम्पूर्णले हेरिराख्नु भएको छ, हजुरलाई सहयोग गर्नुहुन्छ। हार नखानु, त्यसरी नरुनु होइन। अब जङ्गल जङ्गल गएर मर्छु यताउति भन्ने कुराहरू दिमागमा सोच्दा पनि नसोच्नु के, दिमागमा त्यो कुराहरू कहिले पनि नल्याउनु। एकचोटि श्रीमानको अनुहार हेर्नु होइन। मेरो अब दुःख सुखमा हजुरलाई साथ दिनुभएको उहाँ नै हो नि त हजुरलाई त होइन। सोच्नु अब मलाई दुःख सुखमा साथ दिएको मान्छे यही हो, मैले यसलाई कसरी बचाउनुपर्छ होइन, कुन तरिकाले चाहिँ मैले के अरे समस्याको समाधान गर्न सक्छु भन्नेतिर लाग्नु, हार नखानु है। म चाहिँ यति नै भन्न चाहन्छु दिदी। हुन्छ, र अन्तिममा जाँदा जाँदै सम्पूर्णले हाम्रो के भन्नुभयो दिदी हजुरको नाम?
अनु विश्वकर्मा,
अनु विश्वकर्मा दिदी र दाइको नाम
विष्णुबहादुर विश्वकर्मा।
विष्णुबहादुर विश्वकर्मा, जसको चाहिँ दुइटै मृगौला फेल भएको छ, उहाँलाई थोरै थोरै सहयोग गरेर सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु। यति भन्दै आजको यस अपडेटबाट म दीपिका भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हुन्छ, सबैजनालाई मेरो तर्फबाट पनि नमस्कार। अनि टिकटकमा जे जति मेरा साथीहरू हुनुहुन्छ, 20,000 भन्दा माथि नै हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार अनि नमन अनि सम्मान भन्दै अनु बहिनी र विष्णुबहादुर भाइ दुवैजनासँग आज भेट भयो। अनि तिनजुरे अनलाइन टिभीका भाइ हाम्रो श्याम बहादुर भुजेल बाबु नै हुनुहुन्छ मेरो, बाबुसँग पनि सम्मान ल्याएर, बाबुसम्म ल्याएर अनि यति गएर आएर यो बुनुहरूलाई भरिसक सबैजनाले सहयोग गरिदिनुहुन्छ कि हाम्रो सानो सहयोगले गर्दाखेरि भाइको ज्यान बच्छ कि भनेर माया लागेर, हुन त म पनि टिकटकबाटै भेट भएको उहाँहरूसँग, यही उदयपुर जिल्लाकै हुनुहुँदो रहेछ, भए तापनि योभन्दा अगाडि हाम्रो चिनजान थिएन, टिकटक मार्फत भेट भएको हो। त्यही भेट भएकोले अनि दुःख देखेर मैले बा केही गर्न सकिन्छ कि मेरो सानो सहयोगले गर्दाखेरि उहाँको ज्यान बाँच्यो भने धेरै धर्म गर्न नसके पनि यति धर्मबाट पनि केही हुन्छ कि भन्ने सहयोगले मेरो आत्मामा मनोबल बढाएर यति गरिदिएको छु। अब के हुन्छ सबैजनाले यहाँ अब टिकटक अनि युट्युब जे जति हुनुहुन्छ अनि नेपालमा जहाँ जहाँ कुना काप्चा देश विदेश जहाँ छरिएर रहनुहुने यहाँहरू सबैजनालाई मेरो तर्फबाट सम्मान गर्दै जति सक्नुहुन्छ, धेरै दिनुपर्छ भन्दैन, भन्दैनौँ हामी, एउटाले थुकी थुक धेरैले थुकी नदी भन्छन्। सबैको सहयोगले गर्दाखेरि यो भाइको ज्यान बाँच्छ भने सबैजनाले सहयोग गरिदिनु हुन्छ होला, गरिदिनु भन्दै मेरो तर्फबाट सबैजनालाई सम्मान छ भन्दै हाम्रो सानो सहयोगले भाइको ज्यान बचाउन पाए मन बोलाएर ल्याएर यति गरेको छु र सबैजनाले हेरिदिनु हुने, सबैजनाले सहयोग गरिदिनु हुन्छ भन्न चाहन्छु। अब के भन्नु र, यहाँभन्दा बढी त बोल्न नै आउँदैन खासै, अब यस्तै हो, फसफसै बोलाइ हो।
नमस्कार, मेरो नाम अनु विश्वकर्मा र हाम्रो दिदीलाई चाहिँ एकदमै धन्यवाद। मलाई चाहिँ अब लाइभमा बस्दा पनि ब्रोडमा बसेर धेरै हेल्प गर्नुभएको थियो। दिदीलाई यहाँसम्म ल्याइदिनु पनि हाम्रो दिदीकै हात हो। दिदीलाई चाहिँ एकदम भगवानै मान्छु। सम्पूर्णले हाम्रो भिडियो हेरेर माया गरिदिनु होला, सक्नेले सहयोग गरिदिनु होला, नसक्नेले सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
अनि एउटा के छ भने वडासम्म पनि गएर वा वडाले पनि अलिअलि छुटपुट गरिदिन्छ कि अनि नगरपालिकाहरूसम्म पनि गएर केही गर्न सकिन्छ कि भन्ने त्यो पनि ठुलो आश छ हामीमा। त्यति पनि सकियो भने गरिदिउँ है बाबु।
ओके, धन्यवाद। हामी यो चाहिँ श्यामबहादुर भुजेल याद्डी र उदयपुर अनलाइन न्युज याद्डी र दीपिका भुजेलबाट चाहिँ यो भिडियो प्रसारण, फुल भिडियो चाहिँ युट्युबमा आउँछ र यी भाइको चाहिँ दुईटै मृगौला फेल भएको हुनाले उहाँको उपचारको लागि तपाईँ हामीले सकेको सहयोग गरिदिनु होला। धन्यवाद, बाई।